विचारहरू राख्न उपस्थित भएको छु। आज वैशाख 13 गते पूर्व प्रधानमन्त्री श्रद्धेय मनमोहन अधिकारीको स्मृति दिवस नै पारेर हिजो मनमोहन अधिकारीको सत्तालाई विस्थापित गर्नका निमित्त जे हरकतहरू गरिएका थिए संसदभित्र र सडकबाट, त्यही हरकत यो लोकप्रिय सरकारलाई अपदस्थ गर्ने गरी ल्याई प्रस्तुत भएको छ, अविश्वास प्रस्ताव प्रस्तुत भएको छ। यसले इतिहास त्यही त होइन, दोहोरिँदैन, तर इतिहासले फरक रूपमा पनि आफ्नो स्वरूप प्रकट गर्छ भन्ने तथ्यलाई उजागर भएको छ। अविश्वासको प्रस्ताव राखिरहनुभएका मान्यज्यूको विचार सुनिसकेपछि मलाई मेरो गाउँघरको एउटा कथा भन्नु मन लाग्यो। मेरो गाउँ अलि दुर्गममा पर्छ, पहाडमा, र हामी नुन लिन पुग्ने पर्थ्यो। हामीले ठोरीसम्म नुन बोकेर आइरहनु भएको मेरो गाउँको दाई बोकेर आउँदा आउँदै पालुङटारको हवाई ग्राउन्डमा जहाँ हवाईजहाज चल्दैन थियो त्यहाँ भारी बिसाउनु भयो। चरिरहेको भैँसीले उहाँलाई हान्न आयो। उहाँ जसो तसो गरेर बस्नुभयो र अलि माथि पुग्नुभयो। साइलटार पुगिसकेपछि उहाँले फेरि ढाकर बिसाउनु भयो। चरिरहेको भैँसीलाई आफूले टेकिरहेको लौराले दङ दङ चुट्नुभयो। अनि किसानले सोध्यो, मेरो भैँसीलाई किन पिटेको? यही भैँसी होइन, अस्ति म हिजो मलाई पालुङटारमा हान्न आएको, त्यो भएर पिटेको। जवाफ यस्तो, केपी शर्मा ओलीको सरकारले के गरेको? केपी शर्मा ओलीको सरकारले प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीका गतिविधिका आधारमा पृथ्वी सुब्बा गुरुङको सरकारलाई, पृथ्वी सुब्बा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई चुटिरहेर न्याय पाइन्छ? चुटिरहेर लोकतन्त्र सबल हुन्छ? चुटिलेर संहिता बलियो हुन्छ? चुटिलेर तपाईँले गरेको तपाईँको शरीरमा बोकेका गोलीका छर्राहरू निस्किन्छन्? निस्किन्न। मान्यज्यू, तपाईँले ठिकै भन्नु, यो दृष्टिकोणकै कुरा हो। दृष्टिकोणको कुरा यस अर्थमा कि इतिहासले प्रमाणित गरेको छ, उग्रपन्थी र दक्षिणपन्थीहरूको मोर्चा एउटै हुन्छ, एउटै मोर्चाबाट लड्छन् र तिनले लोकतन्त्रका विरुद्धमा, तिनले स्वतन्त्रताका विरुद्धमा, तिनले जनताका विरुद्धमा हरेक हरकतहरू गर्छन् भन्ने कुरा इतिहासले बारम्बार पुष्टि गरेको छ। यो कोरोना उन्जेल त तपाईँ मास्क लगाएर हिँड्नुहोला, त्यसपछि तपाईँले जनतालाई के जवाफ दिनुहुन्छ? एउटै घोषणापत्र, एउटै निर्वाचन घोषणापत्र, एउटै मोर्चाबाट लड्नुभयो, हिजोसम्म सरकारमा बस्नुभयो, सरकारमा रहनुभयो, सरकार स्थिर बनाउने कुरा गर्नुभयो, समृद्धिका कुरा गर्नुभयो, अनि आज मोटर चढ्नु होइन भनेर म्याउ गर्नुहुन्छ? तपाईँको म्याउ मोटर चढ्नका लागि हो, झन्डा हल्लाउनका लागि हो, तपाईँको अराजकता हो। यो अराजकतापूर्ण गठबन्धनले लोकतन्त्रलाई बलियो बनाउँदैन, लोकतन्त्रलाई सुदृढ गर्दैन। सबले बुझेकै छन्, संविधानमा व्यवस्था छ, बहुमत प्राप्त दलको नेता मुख्यमन्त्री हुन्छ, संविधानमा व्यवस्था छ, त्यही दलहरूले आफ्नो सरकारको नेतृत्व गर्छन्। यो त सबैले पढेकै कुरा हो। तपाईँले संवैधानिक काम गरे भनेर भनिदिनुहुन्छ। संविधानमा हिजो हामीले भनेको के? हामी स्थिर सरकार दिन्छौँ भनेको होइन, हिजोको परम्परा दोहोऱ्याउँदैनौँ भनेको होइन। तर तथ्यलाई हेर्नुहोस् त, 2048 सालपछि 29 पटक सरकार गठन भएको छ, 11 जना प्रधानमन्त्री भएका छन्, 800 जति मन्त्री भए। तपाईँ त्यही बाटोमा हिँड्न लाग्नु भएको? बारम्बार मन्त्री बदल्ने, बारम्बार सरकार बदल्ने, अनि अस्थिरताको बिउ रोपेर अस्थिरता र अराजकताबाट लोकतन्त्रको सुदृढीकरण हुँदैन। यसकारण अराजकता लोकतन्त्रको जननी होइन। लोकतन्त्रमा अराजकतालाई छुट हुँदैन, लोकतन्त्रमा अराजकता स्वीकार्य हुन्न भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ, जान्नुपर्छ। चुनावमा सँगै लड्ने, घोषणापत्र र प्रतिबद्धता एउटै गर्ने, सरकार छोड्ने, कुरा क्रान्तिका गर्ने, वामपन्था गर्ने, प्रगतिशीलता गर्ने, संहिताका गर्ने, साँठगाँठ गठबन्धन चाहिँ दक्षिणपन्थासँग गर्ने। यसकारणले नामका वामपन्थी कामका दक्षिणपन्थी भनेको यो प्रवृत्ति हो। यो प्रवृत्ति परास्त नहुँदासम्म नेपालमा लोकतन्त्र पनि सुदृढ हुन्न, नेपालमा गणतन्त्रले पनि आफ्नो सुदृढताको बाटो तय गर्दैन। त्यसकारणले यही कुरालाई सबै मान्यहरूले मनन गर्नुपर्छ भन्ने मेरो आग्रह छ। रहरले वास्तविकताको प्रतिनिधित्व गर्दैन। वास्तविकताको तस्बिरको उदाहरण तपाईँको मनमा पलाएको रहरले, तपाईँको मनमा उब्जेको रहरले वस्तुगत अवस्थाको प्रतिनिधित्व गर्दैन, मनोगत अवस्थाले क्रान्ति गर्दैन भन्ने कुरा तपाईँले भोगेर आउनु भएको छ, बेहोरेर आउनु भएको छ र तपाईँको मनोगत आग्रहले मुलुकले क्षति बेहोरेको छ भन्ने सत्य पनि स्वीकारेर आउनु भएको छ। संहिताको कुरा गर्नुभएको छ, सबै अविश्वास प्रस्ताव राखिरहने मान्यले संहिताको कुरा गर्नुभएको छ, सुदृढ गर्छु भन्नुभएको छ, अनि पोखरामा घाम लाग्यो भनेर काठमाडौँको छाता ओढ्नु भएको छ। यो संहितालाई सुदृढ गर्ने कुरा यसरी सम्भव छ? तपाईँले अविश्वास प्रस्ताव प्रधानमन्त्रीको विरुद्धमा ल्याएको कि मुख्यमन्त्रीको विरुद्धमा? गण्डकी प्रदेश सरकारको विरुद्धमा ल्याएको, नेपाल सङ्घीय सरकारको विरुद्धमा? गण्डकी प्रदेश सरकारले के काम गरेन, के काम भएन भन्ने कुरा बताउनु पर्दैन। तपाईँ सुशासनको गफ दिनुहुन्छ, तपाईँको विगतबाट देखिन्छ नि सुशासन, तपाईँले कसरी सुशासन गर्नुभयो भन्ने कुरो। सपनालाई, विश्वासलाई, जनमतलाई मलामीलाई जानेहरूले सहकार्य गरेर कसरी जन्तीसहित हनिमुन मनाउनुहुन्छ, आउने दिनले त पुष्टि नै गर्नेछ। जनताको सपनालाई, जनताको चाहनालाई, जनताका विश्वासलाई मलामलाई जाने काम गर्नुहुन्न। लोकतन्त्र भनेको आवेग होइन, अधैर्यता होइन, बदला भाव होइन, यी लोकतान्त्रिक गुण र चरित्र होइनन्। लोकतान्त्रिक गुण र चरित्र योभन्दा फरक हुन्छन्, पृथक हुन्छन्। फरक र पृथक चरित्रमा उभिन सकिएन, लोकतान्त्रिक हुन सकिएन भने गीत लोकतन्त्रको गाएर के हुन्छ? कम्बल ओढेर घिउ खाने चरित्रलाई छोडिदिनुहोस्। जुन वृक्षमा चढेको छ, जहाँ बसेको, जुन जुन फल खाएको छ, जुन वृक्षमा मचिएको छ, त्यही नचिन्ने ढाल्ने प्रवृत्ति दया लाग्दो छ, टिट लाग्दो, टिट लाग्दो अनुहार बोकेर, टिट लाग्दो अनुहार बोकेर कसरी गर्नुहुन्छ सहयात्रा? कसरी मिल्छ उग्रपन्थ र दक्षिणको सहयात्रा? कसरी हुन्छ सबल लोकतन्त्र? यो अपवित्र गठबन्धन हो। अपवित्र गठबन्धनबाट यो प्रस्ताव आएको कारणले यो प्रस्ताव फेल हुनु जरुरी छ। आज विचारहरू छोडेर, आज आफ्ना विश्वासहरू छोडेर, जनतासँग गरेका प्रतिबद्धताहरू छोडेर अनि लोकतन्त्रका गफ दिने। लोकतन्त्र तपाईँको व्यवहारमा प्रमाणित हुनु पर्दैन, तपाईँको चरित्रमा अनुवाद हुनु पर्दैन, तपाईँको चरित्रले त्यो पुष्टि गर्नु पर्दैन। तपाईँले जनताका विश्वासहरूलाई जितेका, जनताका जनमतहरूलाई जितेका, जनतासँग गरेका वाचा र विश्वासहरूलाई बोक्नु पर्दैन। कि जनता भनेका क्षणिक प्रयोग गर्ने साधन मात्रै हुन्, आज प्रयोग गरे भोलि फालिदिने, यस्तो हुन सक्छ? जनताप्रति गरिएका विश्वासलाई धोका दिन सकिन्छ र? गीत चाहिँ गाउने जातीय मुक्तिको, गीत चाहिँ गाउने जातीय राज्यको, गीत चाहिँ गाउने संहिताको, गीत चाहिँ गाउने संहिता बलियो बनाउने अनि अविश्वास प्रस्ताव ल्याउने, एउटा जनजातिको छोरो मुख्यमन्त्री भएको, एउटा जनजातिको छोरो सबल भएको देख्न नसक्ने कस्तो गाउनुहुन्छ, कस्तो यात्रा प्रारम्भ गर्नुहुन्छ?
माननीय सदस्य, समय सिद्धियो।
सभामुख महोदय, म आफ्नो कुरालाई एकदम टुङ्गोमा छुट्याउन चाहन्छु। केही कुरा मेरो गाउँघरतिर छन्, म सूत्रमा मात्रै भन्न चाहन्छु, म समय छैन। निल्न त निलेश कान्छा हँसिया भोलि बिहान चाल पाउलास भन्छन् मेरो गाउँघरतिर। अविश्वास प्रस्ताव राखिरहनु भएको मुख्यमन्त्रीको प्रस्तावित उम्मेदवारले यो कुरालाई स्मरण गर्नुहोला भन्ने मेरो आग्रह छ। हामी भन्छौँ बोकाले दाइ हुने भए गोरु पाल्नु पर्दैन, बन्जरोले त बिर्सन सक्छ, रुखले सम्झिरहनेछ। धन्यवाद।